साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू आजको मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ एकदमै दुखात्मक प्रकृतिको हुनेवाला छ। किन भन्नुपर्दाखेरि साथीहरू, आज अनिता बहिनीको चाहिँ मृत्यु भएको छ। किन भन्नुपर्दाखेरि साथीहरू, उनी चाहिँ लामो समयदेखि चाहिँ कुवेतमा काम गर्ने गर्दथिन्, अरबीको घरमा नानीहरू हेर्ने, घर क्लिन गर्ने र यस्तै हुन्छ खदामाको काम गर्ने गर्दथिन् र उनले चाहिँ होइन दैनिक जसो काम सकेर चाहिँ सुत्न गएको थिइन् र भोलिपल्ट भएपछि चाहिँ उनको चाहिँ शव चाहिँ मृत फेला परेको छ। साथीहरू, यसरी मृत फेला परेपछि हरेक नेपाली जनताहरू चाहिँ एकदमै त्रसित भएको छन् र आज चाहिँ उनको शवलाई चाहिँ नेपाल लगिँदैछ। तपाईँहरूले खुद भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हुन्छ नि देशको स्थिति चाहिँ एकदमै नाजुक भएको छ। किन भन्नुपर्दाखेरि रोजगारी छैन, रोजगारीको अवसर नभएको कारणले गर्दाखेरि चाहिँ हरेक अधिकांश नेपालीहरू चाहिँ वैदेशिन बाध्य हुनुपर्ने भएको छ। र साथीहरू, हुन्छ नि अब विदेशमा पनि त्यति सजिलो छैन। किन भन्नुपर्दाखेरि होइन धेरै गाह्रो छ। यदि पढे लेखेको दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ कम्पनीमा राम्रो काम पाउनुहुन्छ। र साथीहरू, यदि नपढेको दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ एकदमै हुन्छ नि उनीहरूले चाहिँ बाध्य भएर नै घरमा काम गर्नुपर्ने हुन्छ। र घरमा काम गर्दाखेरि चाहिँ होइन साथीहरू, कति होइन शारीरिक यातनाहरू, मानसिक यातनाहरू सहनुपर्ने हुन्छ। किन भन्नुपर्दाखेरि होइन राम्रो मुदिर पऱ्यो भने ठिकै छ, यदि नराम्रो पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ। साथीहरू, यदि तपाईँहरू वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने सोचेर कुन काममा हो, कस्तो कस्तो काममा हो सोचेर मात्रै आउनु होला होइन। आज एउटा चेलीको चाहिँ होइन मृत्यु भइसकेको छ, भोलिको दिनमा पनि त्यस्तो नहोस् भनेर चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। र साथीहरू, फेरि आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यतिको लागि जय नेपाल साथीहरू।